दाजु बस्ने ठाउँमा आइपुगिसक्यौँ।
को आयो भन्दै हेर्दैछ त्यहाँ।
हामी चाहिँ आइपुगिसकेको। दाजुहरूको आफ्नै खेती छ नि पो। हेलो हेलो हेलो, सुप्रिमलाई भेट्ने सानो होइन भाइको। अनि आज ढिलो भइसक्यो, भेट्दैन होला, नजाउँ हो भन्छ उता आएर। सुप्रिम त छैन होला भन्छ।
हेलो,
दाजु हेलो,
के छ?
ए
दाजुले भात दिएन?
सुप्रिमलाई भेट्ने भनेर ऊ अघि त स्कुल जाने बेला भइसक्यो, छैन होला नजाउँ हो भन्छ।
ओ दाजुले भात दिएन?
अनि सानो छ त भनेको होइन अरे, सानो छ त भनेको होइन अरे भाइलाई ठुलो छु।
खै टिफिन गाडी हिजो निकालेन कि क्या हो?
दाजुले कहाँ जानुभयो?
तल छोड्नु हुन्छ भाइ, बस्नु है
बसाइ परदेशी बसाइ। ए तिमी र भाइ बाँडी खाऊ है,
ए नलिदिनु न है, बिना पत्तामा बानी पो हुन्छ त केटाकेटीलाई त यहाँ।
ढुक्कै आएको भए पो बानी हुन्छ। हामी चाहिँ आइपुगिसकेको। हाई भन, हाई भन, हाई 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 गर, छिटो हाई गर, हाई भन।
खै हाई काकीको भ्लगमा धेरै धेरै भ्यू जाओस् भन, हामीलाई माया गरिदिनु फुच्चे डनलाई भन।
हाई गर्नु पर्दैन, मैले मिठाई ल्याइदिएको छु त अनि।
ननिकाल्नु है, हेर्दैन भने बाँदर जस्तो भइरहेको।
मिठी खानु ल, हस् भन, हस् काकी भन।
छिटो खाऊ छोरो छिटो।
तिम्रो स्कुल कति बजी लाग्छ?
10।
10 बजी। ए अनि धरानमा नबसेको तिमी? रोयौ कि क्या हो? रोयौ है?
भाइले चक्कुले काटेर हिजो
कहाँ? ए दादालाई कुट्यौ?
भाइ
अँ भन्छ, अँ भन्छ। ए चकुले भाइ सानो छ नि त जान्दैन।
चक्कुले
दाजु दिदी भएपछि त कुटाइ त राम्रै खाइन्छ नि त, त्यस्तै हो।
हजुर,
त्यो त हामीले नि भोगिआएको हो नि त।
यहाँ आऊ सुबिन दाईको फर्ममा।
त्यो टुम्ले त्यता ल्याउँदा नानी। यो पानी हिजो नखाएको तँ कसले पानी नखानु लाग्यो?
तिर्खा लागेन भन। भतिजको स्कुल जाने बेला भइसकेको छ न। माम चोर्दैछ एउटाले, दाजुको माम चोर्दैछ है, चोर्दैछ। खाऊ खाऊ। कहाँ हान्यो दादालाई? कहाँ चक्कुले हान्यो हो? अँ अँ यहाँ दादालाई चक्कुले हान्यौ हो? ल अब दाजुहरूको नातिनीहरूको एकचोटि फर्म भिजिट गरेर जाउँ न त। हेर बोइलोर सानो भत्ती छिर्ने काकालाई फर्म देखाउनु, सुँगुर फर्म देखाउनु। ए ड्रम त के चाहिँ भाइ? बाख्रा पनि पाल्नु रहेछ उहाँ तलतिर होला नि। हेर अनि आएर आफ्नो जीविका गर्दैछ। सुँगुर त हौ, सुँगुर त दाजै खाने बेला भएछ नि।
बिरारको ल्याउनु भएको
होइन नि, त्यही हो।
कालो सुँगुर पनि रहेछ त नि।
त्यो खुट्टा खै बिग्रेको के
यो कसको सुँगुर? कसको?
यो भन्नुभएको
कसको कसको कसको?
हाम्रो भन।
होइन, सानो त होइन।
पाठाहरू पनि टन्नु छ नि त। पाठा बेच्ने बेला भएको हो दाजै?
हजुर, यो शुक्रबार छुट दिने भनेको थियो, उहाँहरूले आजै लाने भन्नुहुन्छ। अनि
नलखाइ बेच्नुहुन्छ को कि?
हजुर होइन, योपालि त्यत्तिकै बेचेँ।
लखाएर बेच्नुहुन्छ कि नलखाइ? ए थुप्रो पो रहेछ त।
कुन पक्रिदिनु भन्नु त?
राम्रो राम्रो उठिहालेको छ, के गर्नु चाहिँ?
यो पनि राम्रै रहेछ, भुनीहरू अझ दामी रहेछ। अनि त यो र यो
कति बज्यो?
उयो के भन्छ 9:20 भयो हौ दाजु।
ए भर्खर रहेछ।
सुप्रिम तयार भइसक्नु भएको रहेछ माथि। सुप्रिम त लुते भएछ।
अब कहिले हुन्छ यो बेच्ने बेला
हो त्यो
त्यो चाहिँ भाइ होइन, दिदीले भनेको रे के, दिदीले भनेको रे।
तपाईँले भन्नुभयो नि। अनि त्यो यता उँधो तपाईँपट्टि फर्किरहेको छ नि, उ त्यो बिचको हो
हो त
यो ए
त्यो।
हो त, ए भुनी रह
यो बुनी हो,
यो माथिल्लो कुनाको
यो बुच्चो।
ए टोक्छ
ओए केटा
टोक्छ टोक्छ।
टोक्छ भनेको फेरि टेर्दैन।
6000को पाठा हेर त है।
दाजुलाई कुट्यो भन्दा अँ भन्छ। तिम्रो छाडा।
कुन चाहिँ आफ्नो खुसी गर्नु।
टोक्छ टोक्छ टोक्छ।
मैले उ त्यो मेरो 6000को अस्ति नै पाठा नपाएर
अब
र म हिजो हामीले हेरेको पाठा योभन्दा मरिसकेको पाठाहरू है
कता कता
6000को यत्रो फेरि खान्छ मैले ल्याउँदा
यो कति महिना भयो? यो फर्स्ट हालेकै हो कि दोस्रो यो?
4 महिना भयो होइन।
फर्स्ट हो।
मेरो योभन्दा ठुलो ठुलो थियो नि, यत्रो यत्रै थियो।
फर्स्टकै हो।
यो भन्नु हो नि त
यो चाहिँ बिरुवा छ नि।
हुन्छ, त्यही तपाईँको झोलो कमाउनु नि त है।
कसरी छ यो चाहिँ पाठा?
के बोरा पो ल्याउनु फेरि होइन, के ल्याउनु नि?
माथि छ होला बोरा
पाठा त बिक्री भइहाल्दछ नि।
बोरा।
आमा यो पाठा चाहिँ यो चाहिँ राम्रो रहेछ।
यो ल्याउँदा त्यसलाई
साथीहरू हामी चाहिँ यहाँनिर हेर्न आएको नि त सुँगुर पाठा। म त आएको थिइनँ, यहाँ नातिनीहरू दाईहरू सर्नु भएको छ नि त दिक्तेलमै। अनि सो त्यही भएर चाहिँ फर्म हेर्न आएको। मलाई मेरो पनि चाहना चाहिँ थियो धरानमा झरेर यस्तै फर्म खोलेर बस्ने होइन, तर के गर्नु सोचे यस्तो भएन, यस्तो गाह्रो छ, त्यही भएर गाउँमै बस्नु पर्यो। ब्रोइलर कुखुरा एभाइलेबल छ यतातिर, आउनु होला साथीहरू। दिक्तेलको नजिक नजिक हुने साथीहरू।
सबैजना होइन
अनि सुँगुर पाठाहरू पनि देखिसक्नु भयो होला, अघि देखाएकै थिएँ। सुँगुर पाठा लिन पनि आउनु सक्नुहुनेछ, एभाइलेबल छ।
है, हाम्रो एडभर्टाइज गरिदिनु यसो
यहाँ चाहिँ मेरो नातिनी हो, माया गरिदिनु होला।
सबैजनाले हेरेर माया गरिदिनु होला। हाम्रो बोजूको भ्लगलाई धेरै धेरै भ्युज जाओस्।
यो त कुन ठाउँमा भन्छ?
यो बामराङ
यहाँ बामराङमा आउनु होला। ब्रोइलर एभाइलेबल छ, यता बाख्रा खसी पनि एभाइलेबल छ।
यता हुन्छ त लडेको।
यहाँ तलतिर म चाहिँ निस्किहालेँ अघि चाहिँ। सो सुँगुर पाठा पनि छ, सुँगुर लानुहुन्छ भने सुँगुर पनि एभाइलेबलै छ। यहाँनिर लोकल चाहिँ अलिक रहेन रहेछ, यो चाहिँ खानालाई मात्रै पाल्नु भएको रहेछ क्या। सो आउनु होला साथीहरू, यहाँ दिक्तेलमा हुनुहुने, वरिपरि हुनुहुने, टाढोको त अब आइपुग्नुहुन्न होला।
मार्केटिङ चाहिँ गरिदिनु पर्यो क्या दर हो।
यो अब चाहिँ ठ्याक्कै तपाईँहरू हप्ता 10 दिनमा आउनुभयो भने चाहिँ टक्क टक्क 2.5 केजी 3 केजीको हुन्छ। सो खानु पनि मजा हुन्छ, रोस्ट बनाएर खानुहुन्छ कि के के बनाएर खानुहुन्छ होइन, रोस्ट क्याप्सिकम के के भन्छ नि, सो दामी हुन्छ है ब्रोइलरको साथीहरू। सो आइदिनु होला, यहाँनिर हरेक कुराको एभाइलेबल छ। अनि के भन्छ तिन पानी कोदोको खानुहुन्छ भने त्यो पनि एभाइलेबल छ। लोकल कुखुरा चाहिँ अलिकति रहेन रहेछ, यो चाहिँ खानालाई मात्रै पाल्नु भएको होला होइन, सानो सानो रहेछ, त्यही पनि हजुरहरूले मन गर्नुभयो भने त्यो पनि पाउनुहुनेछ। ए ऊ काकालाई डुलाउनु कता कता ऊ ग्याटिस बोकाएर बत्तिस। ल साथीहरू हामी चाहिँ यहाँनिर नातिनीमाको आएर घुमेर सो चिसो सिसो खाएर अब हामी चाहिँ फर्केको होइन। अब दिक्तेल बजारमा अलिकति काम छ, अनि त्यहाँ पुगेर चाहिँ अनि अलिकति बाइकको पनि मर्मत गर्न छ। सो त्यसपछि चाहिँ हामी आफ्नो गन्तव्यतिर लाग्नेछौँ, आफ्नो घरतिर। बस ल, म साकेलामा आउँछु। मकैबारी यस्तो भएछ, दिक्तेलतिर चाहिँ यतिको रहेछ। म चाहिँ यता सर्टकट बाटो हिँडेर, म चाहिँ सर्टकट बाटो जानु पऱ्यो, उता बाटो अलिक अप्ठ्यारो रहेछ कि साथीहरू, यताबाट निस्किनु पऱ्यो। ल त्यो हेर्दै थिएँ भाइ। जाउँ दाइहरूकोमा आएर पनि भतिजहरूले भेटेर पनि। सो हामी चाहिँ अब घर गएको है त साथीहरू। अब दिक्तेलतिर पसिन्छ कि पसिँदैन, कहाँ जाने अरे? ए अँ ल, हामी यहाँ खाजा खान्छौँ अब। ल दिक्तेलको पछाडिको दृश्यहरू चाहिँ यस्तो साथीहरू। यो चाहिँ बजार होइन, घरहरू हो। अगाडिपट्टि चाहिँ बजार हो। हामी चाहिँ यहाँ खाजा खानु बिसाएको, सो त्यही भएर पछाडिको दृश्यहरू चाहिँ यस्तो छ। हामी चाहिँ खाजा खानु बिसाएको। यो चाहिँ दिक्तेलको पछाडिको दृश्यहरू, घर गाउँहरू सो देख्नु सक्नुहुनेछ साथीहरू। हाम्रो खोटाङ पनि के भन्दा के कम छ हौ साथीहरू है। खोटाङ त खोटाङै हो नि त, हावापानी राम्रो, हरेक कुरा वातावरण राम्रो हुन त, आफ्नो ठाउँको आफूलाई राम्रो लाग्छ है। कस्तो छ? हामी चाहिँ हाम्रो म के भन्छ बाइक मर्मत होइन, विशेष गरेर चाबी फेर्नु पर्ने थियो। चाबी साबी फेरेर अब हामी यहाँदेखि चाहिँ अल्छी ढुङ्गादेखि चाहिँ लागेको अब घरतर्फ। चढै त, चढौँ ल जाउँ। ल अल्छी ढुङ्गादेखि दिक्तेलदेखि आएर अल्छी ढुङ्गामा मर्मत गर्नु लागेको घर आइपुगेको अवस्था। हाम्रो बाइक राख्ने ठाउँ चाहिँ यहाँ दिदीहरूको घरमा होइन। अब हामी घर जान्छौँ। ल यताबाट जाउँ है। सो साथीहरू, म चाहिँ फाइनल्ली आफ्नो घर निजी निवास आइपुगिसकेको अवस्था भन्नुपर्छ होइन। थोरै काम पनि थियो दिक्तेल जाने, अनि भनेको विशेष गरेर भनेको भतिजलाई पनि भेट्ने थियो, भतिजलाई नभेटेको पनि धेरै भएको थियो। सो उसलाई पनि भेट्ने अनि थोरै आफ्नो काम पनि निप्ट्याउने भनेर सो पुगेर पनि आइयो। सो यति भन्दै हजुरहरू माझबाट अनि यो मेरो छोटो भ्लगबाट आजलाई बिदा हुन चाहन्छु। अर्को भ्लगमा भेट्नेछु है त। So okay, bye bye.